मुक्ति पाओस्, उनीहरूले शान्ति पाओस्, उनीहरूको जीवनले चाहिँ एकदम शान्ति पाओस् भनेर प्रभु हेर्दै पठाउनु भयो। अनि हामी संसारको मानिस चाहिँ एउटा माटोको भाँडो मात्रै हो, हामी शरीर त माटो मात्रै हो। दिनुपर्छ भइहाल्छ। अनि 17मा लेखेको छ, किनभने परमेश्वरले संसारलाई दोषी ठहराउनु भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा उद्धार बाँचोस् भनेर पठाउनु भयो। अनि उहाँले चाहिँ संसार भनेको चाहिँ हामी हो। यो संसारलाई चाहिँ आज, यो संसारलाई चाहिँ हामीले बाँचोस् भनेर परमेश्वरले पठाउनु भएको, दोषी ठहराउनु पठाउनु भयो। यसलाई चाहिँ नाश गर्ने, त्यसलाई चाहिँ खतम हो भनेर पठाउनु भएन परमेश्वरले। यिनीहरूलाई चाहिँ उद्धार पाओस्, बाँचोस् भनेर चाहिँ संसारमा पठाउनु भयो। यो कुरा बुझ्नु धेरै जरुरी छ, होइन? हामी कतिजना विश्वास गर्नेहरूले पनि यो कुरा धेरै बुझिरहेका छन्। विश्वास भन्छ, तर विश्वासको अर्थ के हो, होइन? त्यो बुझ्नु जरुरी छ। हाम्रो विश्वास गर्ने साथीभाइहरूलाई पनि हामी अनुरोध गर्छौँ, होइन? तपाईँहरूको इच्छा अनुसार हो, हामीले जबरजस्ती पनि गर्नु हुँदैन, होइन? तपाईँको इच्छा छ भने तपाईँले परमेश्वर विश्वास गर्न सक्नुहुन्छ। तपाईँहरूको निम्ति प्रभु येशू आउनुभएको, हामी सबैको निम्ति आउनुभएका, हामी यहाँ भएका सबैको निम्ति, संसारमा भएको सबैको निम्ति चाहिँ उहाँ आउनुभएको। मेरो लागि मात्रै, तपाईँको लागि मात्रै आउनुभएको होइन। जन्मिँदै गरेको नानी, वृद्धहरूको संसारका राजा महाराजाको लागि पनि आउनुभएको। दुःखी कष्टी समस्याद्वारा मैला टिप्ने भुइँको खातेपाते नानी अनि दोषी ठहराएर पठाउनु भएन। कहिले पनि परमेश्वरले संसारलाई दोषी ठहराएर पठाउनु भएन। यो कुराहरू दिनुपर्ने हुन्छ। अनि आज विश्वास गर्ने धेरै साथीहरूको म विचार गर्दछु, मेरो श्रीमती सेवामा गएको छ, मलाई भइहाल्छ, मेरो छोरा गएको छ, मलाई भइहाल्छ। होइन, आफ्नोको लागि आफै गर्नुपर्छ। श्रीमतीको लागि श्रीमतीले गर्छ, छोराको लागि छोराले गर्छ, तर मेरो लागि म आफैले गर्नुपर्छ। मैले गरेको विश्वास मेरो छोराछोरीले हुँदैन, मेरो आमा बाबाले हुँदैन। उहाँले आफै विश्वास गर्नुपर्छ, आफै परमेश्वर भनेर बुझ्नुपर्छ, उहाँ को हुनुहुन्छ भनेर चिन्नुपर्छ, आफैले चिन्नुपर्छ। मैले चिनेर हुँदैन, मैले चिनेर मेरो लागि बाटाको उज्यालो दिनुहुने परमेश्वर मात्रै हुनुहुन्छ। हामीले उद्धार दिनुहुने एउटा परमेश्वर हुनुहुन्छ। र उहाँकै घोषणा गर्दा आज यो दिनसम्म यहाँसम्म आइपुग्यो। र तपाईँलाई धेरै धेरै धन्यवाद, सुनिदिनु भयो अनि मनन गरिदिनु भयो। तपाईँलाई धेरै परमेश्वर आशिष दिनुहोस्। अनि आफ्नो समय खर्च गरेर आइदिनु भयो। तपाईँहरूलाई परमेश्वरले धेरै मात्रामा आशिष दिनुहोस्। आजको सेवालाई आज बचाउने आज भजन अनि तपाईँलाई
God bless you, भाइ। धन्यवाद। सुशान्त। आफ्नो छोरालाई पनि ब्रदर भन्ने समय आइसकेको छ। इशान। रेसन। मिका।
Come on, Mika Singh, come on.
Jasmine.
Joseph. ताली फेरि बजाउनु। Roman. Mohan. Jason. Jacob. David. Aryaman. Arya. Ayush. Ayan.
Yes.
रेडी बनाइदिनु भएको छ? तपाईँ मेन मान्छे होइन यहाँको? खाना के के रेडी बनाइदिनु भयो?
पनिरको चोक्टा, दालको झोल अनि ब्रोइलर छोलाको ग्रेभी।
हो, अब खाना खानुहुने? खानाको कार्यक्रम हुँदैछ। यता लाइन भइरहेछ खानाको। बुवाले लिएर आउनु। यहाँ फोटोको कार्यक्रम भइरहेछ। बाबा, खानेकुरोको लागि रेडी हो अब? बाबा, अल गुड? All good? हस्। लाइन भएको छ। ए, चटपटे पनि बनिएर छ, चटपटे पनि बनिएर छ यस्तो। यहाँ हाम्रो प्यारी बहिनी हुनुहुन्छ। कसले बनाएको बहिनी चटपटे? कसले बनाएको चटपटे? ए हो, ल। रेशमा भाउजूले के बनाउनु भयो? ए हो, ल चटपटे चाहिँ खतरा होला। चुल दादा साह्रो हङ्ग्री हो। हाम्रो प्यारो पाजु हुनुहुन्छ यहाँ। पाजु, पाजु त फर्स्टमा हुनुभएछ हो। मेरो सानो बाबु हुनुहुन्छ यहाँ अङ्कलसँग। ये नानु हुनुहुन्छ यहाँ। हाम्रो भाइ बुहारी नानुहरू हुनुहुन्छ। हाम्रो यहाँ हिरोहरू छन् सबै। लमन, ए लमन, बुवाहरूको सुरुमा खानपान हुँदैछ। ठुलो बुहारीले साह्रै लुक आफ्टर गर्दै हुनुहुन्छ। बुवाले खिर मात्रै खानुहुने बुवा? ए, बुहारीहरू साह्रो तगडा हुनुहुन्छ, माया गर्नुहुन्छ।
पनिर पऱ्यो क्या बहिनी?
खिर मन पर्दैन?
आलु होइन, म आलु खान्छु। लु भयो। Chicken, thank you. मलाई उयो स्यालेड।
यो दाल मात्रै हालिदिनु न प्लिज।
त्यस्तो क्लोज नगर न हौ।
आफूले पकाएको।
हजुर, यो। Thank you.
खानाको मेलो हुँदैछ। बाजी हेर्नु। बाबा।
पहिलो प्रतिज्ञा भूमि थियो, दोस्रो प्रतिज्ञा सन्तान, तेस्रो प्रतिज्ञा।